सर नमस्कार।
नमस्ते,
यहाँले नै आफ्नो पूर्ण परिचय राखिदिनुहोस् न।
म गणेश बान्तावा राई, कमल गाउँपालिका वार्ड नम्बर 7 गेउरियामा बस्छु।
हजुर, आज यो श्रमदान सम्भव भएको छ नि गणेश सर, यो कसरी सम्भव भयो यसको बारेमा छोटो रूपमा बताइदिनुहोस् न।
यो मेन त श्रमदान हामीले हर्क साम्पाङको सोच विचारमा प्रभावित भएरै गरेको हो।
हजुर
र यो कहाँबाट सुरु गर्ने भनेर हामीले जमर्को पनि गरिरहेको थियौँ। सबै साथीहरूले चाहिँ बिष्णुकट्टाबाटै सुरु गर्नुपर्छ भन्ने कुरा भएर आजको दिनमा चाहिँ हामीले यहाँ सरसफाइ गऱ्यौँ।
हजुर
यहाँ साह्रै झाडी थियो, फोहोर थियो र हामीले कम्पाउन्डलाई लगभग सरसफाइ गरिसक्यौँ र अर्को हप्ता चाहिँ फेरि यसैलाई सुकाएर जलाएर अनि क्लियर गर्ने कुरा छ।
हजुर। भनेपछि अब यही ठाउँमा निरन्तर केही हप्ता श्रमदान रहनेछ।
होइन, एक हप्ता मात्रै हुन्छ, अब आउँदो हप्ता सकिहाल्छ।
ए हजुर हजुर
आज सकिएन, आज यो जलेन, यतिकै छोडेर पनि भएन, यसलाई जलाउने हो।
हजुर हजुर
अर्को हप्ता चाहिँ जलाएर सरसफाइ गरेर यो ग्राउन्डमा अझै पनि कुरोहरू छ, योलाई चाहिँ स्याले हामी काट्छौँ र त्यसलाई चाहिँ लिएर जलाउँछौँ।
हजुर
र अर्को त्यसपछिको अरू अरू हप्ता चाहिँ हामी अरू नयाँमा जान्छौँ। सायद त्यसपछि चाहिँ हामी यहाँ प्रादेशिक आयुर्वेदिक हस्पिटल कमल 6मा छ, त्यतातिर लाग्छौँ।
हजुर। भनेपछि अब निरन्तर साप्ताहिक रूपमा श्रमदान कार्यक्रम रहनेछ।
होइन, सामुदायिक हस्पिटल हुँदै हामी साप्ताहिक रूपमा चाहिँ निरन्तर रहन्छौँ र यो गर्न आवश्यक पनि रह्यो।
हजुर हजुर
यो गरिसकेपछि मात्रै केही चाहिँ हुने भयो, नत्र भने यहाँ कसैले गर्ने नगर्ने भए त्यहाँ पनि त्यस्तै झाडी छ।
हजुर
र यो तपाईँको लोकप्रिय मिडिया मार्फत कसैले सुनेर अगाडि नै गर्नुभएछ भने धेरै राम्रो र सम्भव भएसम्म हामी आउँछौँ।
हजुर
अरू अरू साथीहरूलाई पनि हामी त्यो चाहिँ मौका दिन्छौँ है। फेरि सबै हामी नै गर्छौँ भन्ने चाहिँ होइन।
हजुर।
र ठाउँ ठाउँमा बाटोहरू पनि अप्ठ्यारो छ, त्यतातिर पनि लाग्छौँ। र कमल गाउँपालिकाभरिको चाहिँ एक ठाउँमा हामीले केन्द्रित गरेर गर्छौँ। त्यसको लागि चाहिँ अहिले हामीले साधु होलीलाई टार्गेट गरेका छौँ। त्यो चाहिँ कमल गाउँपालिकाभरिको हामी जम्मा हुन्छौँ। दमक नगरपालिकाले सघाउनुहुन्छ र हामी चुलाचुली गाउँपालिकालाई पनि अनुरोध गरेर हामी गर्छौँ र निरन्तर रहन्छ हाम्रो यो श्रमदान चाहिँ।
यो अगाडिदेखि जे होस् यो कमल स्तरीय अब यो श्रम संस्कृति पार्टी गठनको निमित्त प्रयास गरिराख्नु भएको छ, जो कि म तपाईँको फेसबुक मार्फत देखिरहेको छु। अहिले कस्तो अवस्था हो सर यो? अहिले यहाँ कमल समिति गठन भइसकेको अवस्था हो कि के हो यो पार्टीको त?
अहिले हामीले गठन चाहिँ गरेका छौँ, तदर्थ समिति गठन गरेका छौँ।
हजुर
कमल 3 निवासी चक्र माबुज्यूको संयोजकत्वमा चाहिँ हामीले निर्माण गरेका छौँ, गठन गरेका छौँ र उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
अनि वार्ड नम्बर 5 को एकजना सर उपाध्यक्ष हुनुहुन्छ, म त्यो समितिको सचिव छु र मनकुमारी राई चाहिँ कोषाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर। यो चाहिँ सङ्गठन निर्माण गर्दै जाँदाखेरि जनमानसको सोचहरू कस्तो पाउनुभयो?
र
धेरै त सुनिन्छ पर्ख र हेरको अवस्थामा छौँ भन्ने खालको कुराहरू सुनिन्छ, कस्तो पाउनुभयो तपाईँले?
तपाईँले जुन भन्नुभयो त्यो चाहिँ एकदम सही पनि हो।
हजुर
कतिपय साथीहरू चाहिँ पर्खर हेरेकै अवस्थामा छ,
हजुर
उहाँहरूलाई हामीले भनि पनि रहेछौँ तर त्यस्तो रेस्पोन्स आइरहेको छैन।
हजुर
तर बिस्तारै ढिलो चाँडो आउनु नै हुनेछ।
हजुर
हामी चाहिँ सकारात्मक सोचका साथ उहाँहरूलाई कुरिरहेछौँ।
हजुर। ए अनि यो अब हामी फेरि यो श्रमदानतिरै आउँ। यो श्रमदान गरिरहँदाखेरि चाहिँ स्कुलसँग के समन्वय गर्नु परेको छ कि कस्तो अवस्था हो?
होइन, उहाँहरू पनि एकदम सकारात्मक हुनुहुन्छ। उहाँ अहिले वर्तमान व्यवस्थापन समितिको अध्यक्ष पनि अहिले साथै हुनुहुन्छ, पल्लोपट्टि काम गर्दै हुनुहुन्छ।
ए हुनुहुन्छ। ए
अनि निवर्तमान अध्यक्षज्यू पनि अघि आउनुभएको थियो, उहाँ अलिक बिरामी हुनुहुन्छ,
हजुर
उहाँ पनि आउनुभएको थियो, श्रम गरेर गइसक्नु भएको छ। उहाँहरू एकदम जस राम्रो कामलाई जसले पनि राम्रो नै भन्नुहुन्छ, उहाँहरूबाट त्यस्तो छैन।
हजुर
र यो अर्को हप्तासम्ममा चाहिँ हामी यो क्लियर गर्छौँ र यहाँनिर निकट भविष्यमा फुटबल हुँदैछ, त्यसको लागि पनि धेरै सरसफाइको जरुरी छ र त्यो हामी गरेरै छाड्छौँ।
हजुर। भनेपछि अब तपाईँले यो धेरै त जनमानस श्रम भन्नु बित्तिकै, श्रमदान भन्नु बित्तिकै हर्क साम्पाङज्यूलाई मात्रै जोडेर हेर्नुहुन्छ।
अन्य पार्टीका आस्थावानहरू चाहिँ त्यो श्रम संस्कृतिमा जोडिनु हुँदैन भन्ने प्रकारको मानसिकताहरू पनि राख्नु भएको छ कतिपयले। यो के हो वास्तवमा? श्रमदान गर्नको लागि चाहिँ श्रम संस्कृति पार्टीकै मान्छे, हर्क साम्पाङकै मान्छे मात्रै हुनुपर्छ कि कसो?
होइन, सबै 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 आउनुहुन्छ। अघि धेरै आउनुभएको थियो, उहाँहरूले टि-सर्ट लाउनु चाहनु भएन, अनि उहाँहरूले तर सहयोग चाहिँ गर्नुभएको छ।
हजुर
उहाँहरूले आर्थिक रूपमा पनि सहयोग गर्नुभएको छ। यो अहिले जुन हामीले लगाइरहेको टि-सर्ट कुनै दाताले दिएको होइन, कुनै पार्टीबाट पनि आएको होइन।
हजुर हजुर।
यो हामी आफैले कमल गाउँपालिकाको नाममा निर्माण गरेर लगाइरहेछौँ। 100 थान चाहिँ हामीले ल्याइसकेका छौँ र त्यो चाहिँ म आफैले मात्रै गरेको होइन, म आफूले पनि केही रकम दिएको छु र साथीहरूले पनि दिनुभएको छ, धेरैजनाले दिनुभएको छ। र जसले पनि दिनुभयो उहाँले चाहिँ टि-सर्ट चाहिँ मलाई चाहिँ नदिनुहोस्, म तपाईँहरूसँग समर्थक छु, मेरो समर्थन छ पनि भन्नुभएको छ। त्यही ठुलो कुरो हो।
ए, आर्थिक सहयोग गर्नुभएको छ यो टी-सर्टको लागि।
गर्नुभएको छ उहाँहरूले।
अहिले चाहिँ कति थान साँच्ची कमलको नाममा भन्नु?
हामीले 100 थानको गरे हौँ, तर उहाँले चाहिँ प्रिन्ट गर्नेले चाहिँ हामीलाई 56 पिस चाहिँ पठाइदिनु भयो, 44 पिस लिन बाँकी नै छ।
हजुर हजुर। ए, यो कमल भनेर छुट्टै त्यहाँनिर नै अङ्कित हुन्छ, नामै लेखिएको हुन्छ कि कसो यो?
यो कमल गाउँपालिका भनेर चाहिँ यो चाहिँ पछाडिपट्टि म श्रमदाता हुको पछाडि चाहिँ कमल गाउँपालिका भनेर छ।
हजुर। ए, अलिकति देखाइ पनि दिनुहोस् न तपाईँको।
ऊ भाइ आउनु त, टि-सर्ट यही हो, अगाडिबाट
पछाडिको पाटा पनि हेर्नु।
पछाडिको बाटो ए कमल गाउँपालिका भन्नु।
ए, यहाँ तलबाट चाहिँ कमल गाउँपालिका भनेर हुँदो रहेछ होइन?
हजुर हजुर, यो कसैको यो होइन, स्पोन्सर कसैले गर्नुभएको छैन, यो व्यक्तिगत रूपमा हामीले नै पैसा उठाएर प्रिन्ट गरे हौँ।
हजुर हजुर हजुर। ए हवस् त सर। अनि अब पुनः हरेक हप्ता श्रमदान हुन्छ भनेपछि अब श्रमदानमा जोडिनको लागि आह्वान गर्दै आफ्नो भनाइहरू पनि राखिदिनुहोस् न।
यहाँ सम्पूर्णमा चाहिँ म के भन्न चाहन्छु भने अब मुलुक झन्डावाला पार्टीबाट केही समर्थन केही हुनेवाला छैन। यो पनि भनौँ कि पहिला पहिलाका पार्टीबाट, पुराना पार्टीहरूबाट कुनै आश गर्नु भनेको चाहिँ अहिलेको अवस्थामा माथि आकाशबाट माछा झरेर यो ग्राउन्डमा माछा टिप्न पाइन्छ भने जस्तै हो, कुनै सम्भव पनि छैन। त्यसकारण मुलुकलाई विकास गर्नुपर्छ भनेदेखि आफै स्वावलम्बी भएर आफ्नै पाखुराले, आफ्नै श्रमले, आफ्नै बजेटले गर्न आवश्यक छ। हामीले विदेशबाट लिएको पैसाले बाटो बनाउनु, चौडा बनाउनु, विभिन्न चाहिने संरचना बनाउनु त्यो ठुलो कुरो होइन। त्यसलाई विकास तत्कालको लागि त भनिएला, तर कालान्तरमा त्यो विकास हुन सक्दैन। त्यसकारण हामी आफू स्वावलम्बी हुनको लागि चाहिँ हाम्रो वरिपरि जे छ त्यही कुराले चाहिँ हामी त्यसलाई परिचालन गर्दै आफैले त्यसलाई अधिकतम प्रयोग गर्दै हामी अगाडि बढ्न आवश्यक छ। त्यो भिजन, त्यो सोच भनेको प्रकृति, संस्कृति र प्रविधिलाई प्रयोग गरेर गरिन्छ। त्यो भिजन, त्यो सोच र त्यो विचार, त्यो दृष्टान्त भनेको चाहिँ हर्कराज राई हर्क साम्पाङद्वारा प्रतिपादित हो र त्योभन्दा अरू विकल्प म देख्दिनँ र धेरैको विश्वास त्यसमै छ। र आफ्नो आफ्नो ठाउँमा सबै लागेर चाहिँ आफ्नो विकास गरौँ, श्रमदान गरौँ। यो स्कुलमै गर्नुपर्छ भन्ने पनि होइन। श्रमदान चाहिँ के चाहिँ हो भनेदेखि हामी मागेर खाने सोचमा हामी गयौँ, केही दिनुपर्छ, केही लगानी गर्नुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढ्न आवश्यक छ। त्यसकारण पनि श्रमदानमा जोडिन सम्पूर्ण साथीहरूलाई म आह्वान गर्छु, अनुरोध गर्दछु।
हवस् त। धन्यवाद।
हस्, धन्यवाद।